Hello guys and welcome back to the channel. So हिजोको भिडियोमा चाहिँ एकदमै राम्रो रेस्पोन्स देखाउनु भयो तपाईँहरूले, 60+ भ्युज छ एकै दिनमा। त्यसको लागि चाहिँ मनैदेखि म thank you भन्न चाहेँ सबैजनालाई। यदि मेरो भिडियो मन परेको छ भने चाहिँ प्लिज भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि पक्का गरिदिनु होला, किनकि म फुटबलसित रिलेटेड कन्टेन्ट्सहरू चाहिँ बनाइराख्नेछु र अबदेखि चाहिँ म कन्सिस्टेन्टली भिडियोहरू बनाइराख्नेछु। यो भिडियो चाहिँ साँझमा 7 बजे नै आइसकेको छ, किनकि म चाहिँ 8 बजेको अलाभेस भर्सेस बार्सेलोनाको लाइभ म्याच हेर्नेवाला हो, लाइभ नै। र त्यो म्याच हेरेर चाहिँ म भोलि बिहान 6-7 बजेतिर चाहिँ मेरो रिभ्यू रियाक्सन भिडियो चाहिँ हालिदिनेछु। सँगसँगै त्यही भिडियोमा चाहिँ म केही न्युज अपडेट्सहरू पनि दिनेछु। सो त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र सुरु गरौँ आजको यो न्युज सेक्सन। र न्युज सेक्सनमा पहिलो न्युज रहेको छ चिडो ओबी मार्टिन नामको प्लेयर। यो प्लेयर चाहिँ आर्सेनलको अन्डर 19 स्क्वाडमा खेल्ने प्लेयर हो। मैले गेम त हेरेन तर रिपोर्ट पढेको थिएँ। Arsenal under 19 versus Liverpool under 19 को जुन म्याच भएको थियो त्यो म्याचमा चाहिँ यो प्लेयरले मात्रै 10 गोल हानेको थियो। त्यो म्याचमा आर्सेनल अन्डर 19ले 14 गोल हानेर जितेको थियो, लिभरपुलले 3 गोल फर्काएको थियो। तर त्यो म्याचमा चाहिँ यो प्लेयर एकदमै स्ट्यान्ड आउट गरेको थियो, एक्लैले 10 गोल हानेको थियो। सो यो प्लेयरमाथि चाहिँ धेरै क्लबहरूले नजर राखिरहेको थियो र त्यो नजर राख्ने क्लबहरूमध्ये एक क्लब हो म्यान्चेस्टर युनाइटेड। र रिपोर्ट्सले भन्छ कि म्यान्चेस्टर युनाइटेड चाहिँ यो प्लेयरलाई साइन इन गर्नको लागि एक महिनाभन्दा बढीदेखि पछि लगाइरहेको छ र फाइनली गएर हिजोको दिन म्यान्चेस्टर युनाइटेडले यो प्लेयरलाई प्रोफेसनल कन्ट्र्याक्ट साइन इन गराएको छ। र यही रिपोर्टले भन्छ कि चिडो ओबी मार्टिन चाहिँ अझै एक वर्षको लागि चाहिँ, अझै एक सिजनको लागि चाहिँ म्यान्चेस्टर युनाइटेडको अन्डर 21 स्क्वाडमा खेल्नेछ। यदि म्यानेजर चेन्ज भएपछि क्लब गऱ्यो भने चाहिँ गर्यो, नत्र भने चाहिँ यो प्लेयर अन्डर 21 स्क्वाडमा खेल्नेवाला छ म्यान्चेस्टर युनाइटेडको। अब यो प्लेयर चाहिँ आर्सेनलको एकाडेमीदेखि उब्रिएर आएको वन्डर किड हो। अन पेपर यो प्लेयरको पर्फर्मेन्स जस्तो छ, I hope रियलमा पनि यो प्लेयरको पर्फर्मेन्स त्यस्तै होस्, किनकि यति बेला चाहिँ म्यान्चेस्टर युनाइटेडको हालत एकदमै खराब चलिरहेको छ र यदि यो प्लेयरको पर्फर्मेन्स साँच्चै नै राम्रो छ भने चाहिँ he might become a saviour of Manchester United. अब अर्को न्युज चाहिँ लिभरपुलको मेन गोलकिपर एलिसनसित रिलेटेड छ। एलिसन चाहिँ पहिला पनि ह्यामस्ट्रिङ इन्जुरीको कारणले गर्दाखेरिमा धेरै गेमहरू मिस गरिसकेको थियो। अहिले रिकभर भएर आएर गेम खेलिरहेको थियो, तर एलिसनलाई फेरि त्यही ह्यामस्ट्रिङकै इन्जुरी लागेको छ र लिभरपुलको कोच आर्ने स्लटले कन्फर्म गरिदिएको न्युज हो कि एलिसन चाहिँ यो जुन आउनेवाला मन्थ नोभेम्बरको इन्टरनेसनल ब्रेक हुनेछ त्यो ब्रेकभन्दा अगाडि चाहिँ एलिसन गेम खेल्नको लागि फर्किनेवाला चाहिँ छैन है। सो अर्को न्युज चाहिँ फुटबल जर्नलिस्ट फ्याब्रिजियो रोमानोसित रिलेटेड छ। मैले जति पनि फुटबल न्युजहरू दिने गर्छु तपाईँहरूलाई, मेरो न्युजको मेन सोर्स चाहिँ यही फ्याब्रिजियो रोमानो नै हो। यो मान्छेले दिएको न्युज चाहिँ लगभग 99% एकुरेट हुन्छ भनेर बुझे हुन्छ र त्यही कारणले गर्दा चाहिँ यो भर्खरै निकालेको अवार्ड हो बेस्ट फुटबल जर्नलिस्टको अवार्ड। यो पहिलो अवार्ड चाहिँ फ्याब्रिजियो रोमानोलाई नै दिएको छ र I think आउने सालहरूमा पनि धेरैजसो यो अवार्ड चाहिँ फ्याब्रिजियो रोमानोले नै जित्नेछ, किनकि फ्याब्रिजियोले दिएको न्युजहरू चाहिँ लगभग 99% चाहिँ स्योर नै हुन्छ कि चाहिँ कन्फर्म हुनेवाला हुन्छ। र यो अवार्ड जितेपछि चाहिँ फ्याब्रिजियोले इन्स्टाग्राममा आफ्नो ग्रेटिट्युड सेयर गरेको थियो। म चाहिँ स्क्रिनसट लगाइदिएको छु स्क्रिनमा, यो आफैले पढ्न सक्नुहुन्छ पज गरेर। ल अब अर्को न्युज चाहिँ रियल म्याड्रिडसित रिलेटेड छ र यति बेला चाहिँ रियल म्याड्रिडको 3जना प्लेयर चाहिँ इन्जुरी रिस्क देखिएको छ, जसमध्ये दुईवटा त कन्फर्म भइसक्यो। एउटा हो ड्यानी कार्भाहाल, जसलाई एसिएल इन्जुरी लागेको छ र यो सिजन चाहिँ सकिसकेको छ। तर एउटा खुसीको खबर यो पनि छ कि रियल म्याड्रिडले चाहिँ ड्यानी कार्भाहालको जुन यो कन्ट्र्याक्ट थियो 2025सम्म, यसलाई चाहिँ एक साल एक्सटेन्ड गरेर 2026सम्मको लागि गराइदिएको छ। सो त्यसको लागि चाहिँ ड्यानी कार्भाहालले thank you पनि भनेको थियो, जे जे वर्ड्स भनेको थियो ड्यानी कार्भाहालले त्यो चाहिँ राखिदिएको छु स्क्रिनसट। अनि अर्को इन्जर्ड प्लेयर चाहिँ भिनिसियस जुनियर हो, जसलाई चाहिँ नेक इन्जुरी भएको छ र रेस्टको एकदमै आवश्यकता छ। सो त्यही कारणले गर्दा चाहिँ जुन यो वर्ल्ड कप क्वालिफायर्सवाला म्याच हुनेवाला छ यो इन्टरनेसनल ब्रेकमा, त्यो म्याचेसहरू चाहिँ भिनिसियस जुनियरले मिस गर्नेछ। यो इन्जुरी त सुरुमा स्पाइनल इन्जुरी जस्तो लागिरहेको थियो, अहिले चाहिँ कन्फर्म भयो कि यो नेक इन्जुरी हो। अब मेडिकल ट्रिटमेन्ट लिन जरुरी त छैन, तर मेडिकल केयर चाहिँ लिन जरुरी छ। सो भिनिसियस चाहिँ ब्राजिल नगएर रियल म्याड्रिडमै रेस्ट गरेर बस्नेछन्। अर्को इन्जुरी भन्दा नि इन्जुरी त होइन, तर एक महिना अगाडि नै जुड बेलिङहमलाई आफ्नो राइट आर्मतिर मसल डिस्कम्फर्ट भएको थियो। सो त्यसको लागि चाहिँ सर्जरी गर्नु पर्न सक्छ। यदि सर्जरी गऱ्यो भने चाहिँ जुड बेलिङहमले पनि एक महिना मिस गर्नेछन्। सो त्यही कारणले गर्दा चाहिँ I don't think so real म्याड्रिडले यति बेला दुईजना प्लेयर त अलरेडी गुमाइसक्यो र जुड बेलिङहमलाई नि सर्जरी गरेर एक दुई महिनालाई गुमाउन चाहन्छ। सो जुड बेलिङहमको सर्जरी त हुँदैन होला। सो लेटेस्ट रिपोर्ट अनुसार चाहिँ काई ह्याभर्ट्सलाई पनि नी इन्जुरी भएको छ। यो नी प्रब्लमको कारणले गर्दा चाहिँ मेडिकल ट्रिटमेन्ट लिँदैछ आर्सेनलमा काई ह्याभर्ट्सले। सो यो इन्टरनेसनल ब्रेकमा चाहिँ काई ह्याभर्ट्स आर्सेनलमै बस्नेछ र यो जुन जर्मनीको गेम हुनेवाला छ त्यो सबै इन्टरनेसनल गेमहरू चाहिँ मिस गर्नेवाला छ। सो आजको भिडियोमा चाहिँ यति नै थियो। यदि भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई लाइक गरिदियो र च्यानललाई सब्सक्राइब पक्का गरिदियो अनि यो भिडियोलाई चाहिँ यताउता सेयर पनि गरिदियो। जसरी यो अघिको भिडियोमा रेस्पोन्स दिएको थियो त्यसै गरेर रेस्पोन्स आओस्, मलाई पनि खुसी लाग्छ र भिडियो बनाउनलाई मोटिभेसन पनि हुन्छ। सो अर्को भिडियोमा भेट्नेछु, तबसम्मलाई चाहिँ see you till then, take care and bye.